साथीहरू, मैले तपाईँहरूलाई आज राति आएको यो विशाल वर्षाको कारणले गर्दा यो साल्पासिलिछो गाउँपालिका अन्तर्गतको यो इर्खुवा खोलामा ठुलो बाढी आएर यहाँको निर्माणाधीन हाइड्रोलाई पूर्ण रूपमा यहाँ क्षति पुर्याएको स्थानतर्फ म यहाँ लाँदैछु। र यहाँ हेर्नुहोस्, यो एउटा इर्खुवा खोला हो। यो साल्पासिलिछो गाउँपालिका र षडानन्द नगरपालिकाको सिमाना छुट्याउने यो एउटा एक मात्र इर्खुवा खोला हो। यसमा यो हाइड्रो पावर कम्पनी यहाँ छ र कम्पनीको यो सम्पूर्ण भाग यहाँ क्षति भएको छ। खोला यसरी एकदम बाढी बगिरहेछ। योतर्फ म तपाईँहरूलाई अहिले लिएर जाँदैछु। अन्तर्गत आज राति आएको ठुलो बाढी पहिरोको कारणले गर्दाखेरि यो इर्खुवा खोलाको यो आशा कम्पनीबाट निर्माणाधीन है यो हाइड्रो पावर होइन, यो हाइड्रो पावरलाई पूर्ण रूपमा यहाँ क्षति गरेको छ।
हजुर,
यो सिन तपाईँहरूलाई मैले यहाँ हेर्नुहोस्, यहाँ हेरिरहनु भएको छ। यहाँ यता यो ड्याम थियो, भतिज उता जाउँ तिमी त
यहाँ यो ड्याम नभएको भए
यो यहाँ हाम्रो यहाँ भतिजोले रिपोर्ट गर्दै हुनुहुन्छ।
यो सबै जाने। यहाँ एउटा म्याक्सिमम् 10,000 टन बराबरको एउटा ढुङ्गा थियो। अनि यहाँ यो चेक ड्यामले रोकिएर गएर यो यता बचेको र यो
रोकेर भनेपछि यो
यहाँ ठुलै क्षति
यति ठुलो खोलो
एकदम भएर म्याक्सिमम् सालपासी वडा 4 हाटाममा म्याक्सिमम् 1.5 करोड बराबरको क्षति।
क्षति भएको छ होइन त?
हजुर, जस्तै
ठिक छ। अब यो यहाँ चाहिँ यो के हो, यो ढङ्गहरू के को भतिजी हो?
यो हाइड्रो इर्खु हाइड्रोको।
यो हाइड्रोको सबै ढङ्गहरू होइन, यो ढङ्गहरू यहाँ निर्माणाधीन यहाँ हाइड्रो कम्पनी थियो।
हजुर,
यो हाइड्रो कम्पनीमा सम्पूर्ण यहाँ आज रातिको ठुलो वर्षाको कारणले गर्दाखेरि आएको इर्खुवा खोलाको बाढीले गर्दा सबै क्षति यहाँ पुर्याएको छ। त्यता यो इर्खुवा खोला हेर्नुहोस्, यो एउटा गौडामा रहेको यो खोला हो। अहिले नेपालमा एकदम ठुलो वर्षात भएको कारणले गर्दाखेरि अहिले कहिले अब त्रिशुलीमा बस हराइरहेको, कहिले खोला कुना खाल्सामा खोलाहरू यसरी उर्लिरहेको सिन यहाँ छ। यो तपाईँहरूलाई मैले यहाँ ठुलो ठुलो 10,000 टनभन्दा माथिको ढुङ्गाहरू पनि यहीँ रहेको भन्ने कुरा यहाँ हाम्रो स्थानीयवासी यहाँ भन्दै हुनुहुन्छ, बताउँदै हुनुहुन्छ।
यो तल्लो एउटा
यहाँ यो यस्तो यहाँ क्षति भएको छ। ल हेर्नुहोस्, अब यतापट्टि हाम्रो यो हाइड्रो पावरको यो निर्माणाधीन कम्पनी थियो, यहाँ ढङ्गहरू छ, यहाँ डोजरहरू रहेको छ, यहाँ अफिसहरू थियो, यो सबै यहाँ अहिले क्षति पुऱ्याएको अवस्था छ।
एकजना मानव क्षति पनि 3जनामा
र यहाँ दुईजना कामदारहरू पनि खोलाले बगाएर लगेको होइन क्या, एकजनाको उद्धार, एकजना भेटियो होइन, दुईजना बगाएको अरे, ए तिनजनामा ठिकै एकजना जीवितै उद्धार गरिएको र दुईजना चाहिँ यहाँ मृत अवस्थामा फेला परिसकेको भन्ने कुरा पनि यहाँ हाम्रो स्थानीय वासीले यहाँ बताउँदै हुनुहुन्छ।
एकजना उद्धार, एकजना भेटियो, 3जना उपचारमा गएको, एकजना बेपत्ता
ल यहाँ हेर्नुहोस्, यो तपाईँहरूलाई मैले आज यो देखाउन चाहेँ यो खोलाको स्थिति। तपाईँ यहीँको कामदार हो नि?
हजुर, म ड्राइभर ट्र्याक्टरको।
ए यो कुन कम्पनीको हाइड्रो पावर हो?
यो आरती।
आरती कम्पनी होइन त?
हजुर,
ए यो कहिले सक्ने योजना थियो?
यो त्यति त सक्ने त मलाई थाहा भएन।
यसको टुङ्गो छैन, जे होस् यो 1-2 वर्षमा सम्पन्न गर्ने थियो होइन।
हजुर,
अनि आज रातिको बाढी पानीले तपाईँहरूको के दुईजना साथीहरू बगाइसकेको हो?
तिनजना बगाउन त तिनजना बगाएको, एउटा चाहिँ जीवित तल ऊ भयो, दुईजना चाहिँ तलै लगेर बगाएर
दुईजनाको चाहिँ लास भेटिसकेको छ,
भेटिसकेको छ। एकजनाको चिनेको अवस्थामा छ, एकजना नचिने।
एकजनाको त्यो अवस्था हो, एकजना चाहिँ एकदम जीवित रूपमै आइसक्नु भएको छ,
हजुर, होइन, आउनु भएको छैन, त्यहाँ हस्पिटल लग्नु भएको छ औषधिको लागि
हस्पिटलमा छ होइन त?
उपचारमा
उपचार।
ए यो लगभग बेलुका राति कति बजीतिर आएको यो बाढी?
गइसकेको।
त्यही 12 बजे भित्रैमा हो।
12 बजीतिर हो?
हजुर,
ए 12 बजीतिर तपाईँहरूले केही थाहा पाउनुभयो बाढी आएको?
हामी त्यसै थाहा पाएनौँ। खोला त अब गम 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 गर्थ्यो के अरे, अब माथिको खोला हेर्नु लागि माथिको खोलाले पानी क्याम्पभित्र छिर्यो।
ए अनि होइन, यो नदी किनारमा खोला किनारमा बसेपछि बर्खा दिनमा अलिक सतर्क हुनुपर्छ भन्ने कुरा त्यस्तो केही भएन जानकारी?
अब सतर्क त सतर्कै थियौँ, माथिको मात्रै आउँछ भन्ने थाहा भयो। त्यो माथिको पसेपछि क्याम्पमा त्यो उ गर्न थाल्यौँ, त्यहाँबाट एकैचोटि ठुलो
अस्ति दुईजना साथीहरूको एकदम मृत भइसकेको हो, मृत्यु भइसकेको छ।
भइसक्यो भन्ने सुनिन्छ।
साथीहरू यहाँ अहिले यहाँ एकदम ठुलो क्षति पुर्याएको छ यो हाम्रो यो साल्पासिलिछो गाउँपालिकामा यहाँ यसरी गइरहेको छ। पर्ने यो एउटा खोला छ हेर्नु, यो खोलामा आज विशाल बाढी आएको कारणले गर्दा तपाईँहरूलाई यो बाढीले क्षति गरेको तर्फ म लाँदैछु। यहाँ यसरी यहाँ हेर्नुहोस्, यो अब यतातिर यहाँ खोला छ।
अगाडि अगाडि
अब यो ठुलो यो एउटा यो
अगाडि
यता यो के भन्नु, यो खोला यो ठुलो यो के भन्छ बिजुलीको पावर हाउसको ढङ्गमा यहाँ यसरी 500 मिटर तलसम्म यहाँ बगाएर यहाँ ल्याएको छ। यहाँ हेर्नुहोस्, अब यता यहाँ खोला यो इर्खुवा खोला, यो इर्खुवा खोला यो सबै यो चाहिँ आज राति बाढी आएर यता यहाँ पुरा खेत थियो, यहाँ दाना घारी थियो, यो दाना घारी भएको छैन। यता सबै यहाँ चाहिँ यहाँ बाढीले लैसकेको छ। त्यस पछाडि ल यता हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, अब यहाँनिर त सबै यहाँ खोलाहरू थियो, यो खोलाहरू सबै यो बगाएर यहाँ लगेको छ। यो बिजुलीको पावर हाउसको यो ढङ्गहरू भयो, यो ढङ्गहरू लगेको छ साथीहरू।
इथेन अगाडि नजाऊ न,
अनि यो पारिपट्टि यहाँ खोला छ, यहाँ एकदम अब अहिले आज राति फेरि पुनः पानी आयो भने यहाँ खतरा यतातिर यो बस्ती छ, यो बस्तीहरू सबै उडाउने यहाँ सम्भावना यहाँ देखिएको छ। तपाईँहरूलाई यहाँ नेपालमा हेर्नुहोस्, अब हरेक वर्ष ठुलो क्षति बाढी पहिरोको कारणले गर्दाखेरि, बर्सातको कारणले गर्दाखेरि हुन्छ। र यो भएअनुसार यहाँ यसरी यो जमिन छ, यो जमिनतर्फ पनि यहाँ यसो गर्दा यहाँ सबै यहाँ गएको छ।
खोइ अगाडि नजाऊ, अगाडि नजानु न, कहाँपट्टि त हो त्यहाँ
अब यहाँ खोलाले यसरी गएको र यसको यहाँ यो भनेको फेरि यता आउँछ, यो भनेको यो इर्खा दोभान हो, यो दोभान छ। यो दोभानमा यता तपाईँहरूलाई मैले फेरि यहाँ अर्को सानो खोलातर्फ लगेँ। यहाँ एउटा सानो खोला छ, आजभन्दा यहाँ एउटा सानो खोलातर्फ म तपाईँहरूलाई यहाँ लाँदैछु। यहाँ हेर्नुहोस्, यो ठाउँ यहाँ सबै यहाँ केही छैन। यहाँ अब यता यहाँ दोभान छ, ल हेर्नुहोस् यो दोभान हो।
दोबानको यहाँ
यता यहाँ खोला हेर्छ, यता देखाउँछु, यो खोला छ यहाँ, यो बेङ्का खोला हो, यो बेङ्का खोला, यो अब यतापट्टिको इर्खुवा खोला, यो दुईवटा खोलाको दोभान भन्छ यसलाई हामीले बेङ्का दोभान। अथवा यहाँ वर्षमा एकचोटि यहाँ ठुलो मेला लाग्छ, त्यो मेलाको नाम हो गोटे बजार। त्यो गोटे बजारको फेदमा यो यत्रो विशाल ढङ्ग लिएर यसरी यहाँ बाढीले हेर्नुहोस् ल्याइदिएको छ। यो कहिले पनि यत्रो ढङ्ग बाढीले बगाएको थिएन। यो निर्माणाधीन पावर हाउसको ढङ्ग हो। यहाँ विशाल क्षति पुऱ्याएको छ। हेर्नुहोस्, यता यो खोल्सा छ। यो आजभन्दा 5-7 वर्ष अगाडि पनि यहाँ ठुलो बाढी गएको थियो।
इथेन जाऊ है।
तपाईँहरूलाई यो आज मैले यहाँ बताएँ। ल हवस् त, thank you. साथीहरू, अहिले यहाँ हामी यहाँ आज रातभर बाढी आएको कारणले गर्दाखेरि हामी इर्खुवा खोलाको यो हाइड्रो पावर भन्ने नजिकको ठाउँमा आइपुगेको छौँ। यहाँ हाम्रो चौकी डाँडाले आजभन्दा 15 वर्ष अगाडि यहाँ चाहिँ हाइड्रो पावर बनाएको थियो। यो हाइड्रो पावरको एउटा केही चिन्ह बानो केही नै यहाँ छैन। यो ठाउँमा हामी चाहिँ अहिले तपाईँहरूलाई मैले लिएर आएको छु। यो इर्खुवा खोला यहाँ हेर्नुहोस्, यहाँ भत्काएर छ, विशाल खतरा प्रकारको यो खोला यहाँ बगिरहेको छ। यो तर्फ म तपाईँहरूलाई अब लाँदैछु। ल साथीहरू, अब यहाँ हेर्नुहोस्, यहाँ यस्तो चाहिँ यहाँ खोला, यो आजभन्दा 100 वर्ष अगाडि चाहिँ यहाँ खोला थियो। यो खोलामा चाहिँ यहाँ अहिले यसरी यहाँ बगेको छ यो खोला। र यो खोलाले यस्तो चाहिँ बाढीले यहाँ क्षति पुऱ्याएको छ। हामीसँग यहाँ डोजर पनि बगाउने ठाउँ सबै यहाँ लगिहालेको छ। यहाँ हेर्नुहोस्, अब यहाँ यसरी यो खोला यो आजभन्दा 100 वर्ष अगाडि खोला यताबाट बग्थ्यो र योभन्दा अगाडि खोला पारिपट्टि थियो र अहिले खोला फेरि अहिले यतैतिर यो खोला बगेको छ। यहाँ हेर्नुहोस्, अब यहाँ यसो हुँदै गएको छ। यहाँ त हाम्रो खुब पनि हुन्छ। यसरी खोला गयो पछाडि यो खोलाले यसरी बगाउँदै यहाँको सबै हाइड्रो सबै यहाँ बगाएर लगेर यतापट्टि यहाँ खेत छ। यो खेततर्फ पनि अलिअलि यहाँ क्षति पुऱ्याएको छैन। खेतमा चाहिँ यहाँ धान छ र त्यहाँ माथि घरमा पनि अलिअलि असर पारेको छ। त्यस पछाडि यहाँ हुँदै यो खोलाले यहाँ यता हेर्नुहोस्, यो सबै यो छेउछेउमा यहाँ बगर पसेर यहाँ हानि गरेको छ। हुँदै यहाँको पावर हाउस, यहाँको डाइनामाइट यहाँको सबै बगाएर लगेको छ। र यहाँ यी मोटरसाइकल अगाडि छ, हेर्नुहोस्, यो मोटरसाइकल पनि यहाँ हाम्रो बिजुलीको पुलको कर्मचारीको थियो। यो बाइक पनि यहाँसम्म बगाएर यहाँ ल्याएको रहेछ। यहाँ ठुलो क्षति यहाँ पारेको छ। यहाँ तपाईँको यो आज राति, आज भन्नाले हिजो 15 गते राति, साउन 15 गते राति आएको विशाल शिरमा, यो इर्खुवा खोलाको शिरमा आएको बाढी पानी परेको कारणले गर्दाखेरि पहिरो आयो र पहिरो आइसके पछाडि त्यहाँ थुम्लुङ खोला थुनियो। खोला थुनिए पछाडि एक्कासी त्यो खोला फुटेर आउँदाखेरि यत्रो क्षति भएको छ। यो हाम्रो इर्खुवा खोला हो। यहाँ हेर्नुहोस्, यसरी मैले तपाईँहरूलाई यसरी हुँदै हुँदै यहाँ लगेँ। अब म क्रमशः यहाँहरूलाई फेरि पुलतर्फ लाँदैछु। अनि त्यो विशाल बाढीको कारणले गर्दाखेरि यहाँ यसरी क्षति भएको छ र यो खोला यसरी बगिरहेको छ। हाम्रो यो हाइड्रो पावरको यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो एउटा स्काइभेटर हो। यो हाम्रो यो स्काइभेटर यहाँ पुल बनाउने, बाटो बनाउने यहाँ डोजर स्काइभेटर थियो। त्यो स्काइभेटर पनि यहाँ बगाएर ल ऊ हेर्नुहोस्, बाढीले माझमा पुऱ्याइदिएको छ साथीहरू। यो स्काइभेटर हो। यहाँ ठुलो क्षति यहाँ बाढी आएर यसरी लगिदियो स्काइभेटर। तर हेर्नुहोस्, यसरी उस्तानो पारिदिरहेको छ भने यो यहाँभन्दा तल मैले तपाईँहरूलाई यहाँ तल पुल छ। यो पुल यो साल सकिने योजना थियो, तर यो पुल अहिले सबैजना जीर्ण अवस्थामा बने। यो पुल पुरै भत्काइदिएको छ यो बाढीले, आज राति आएको बाढीको कारणले गर्दा। अब मैले तपाईँहरूलाई यो पुलको नजिकतर्फ म लिएर जाँदैछु।
एकदम स्याल छ स्याल,
बाढीले सातो पुतलो लग्यो कि लगेन?
रातभरि सुत्नु दिएको छैन नि।
रातभरि सुत्न पाइएन हो।
हजुर,
बाढीको आवाज कत्रो थियो?
पुरै भुइँचला गएको भन्दा हजुर
भुइँचालो गएको भन्दा ठुलो थियो। आज रातिसम्म, आज रातभरि सुतिएन।
सुतिएन।
यहाँ हाम्रो एकजना स्थानीयवासी यहाँ खोलाको छेउमा घर छ हाम्रो, उहाँले यहाँ भन्दै हुनुहुन्छ साथीहरू, आज राति यति ठुलो बाढी आएको थियो, त्यो बाढीले गर्दा सुत्नै पाइएको छैन। र यहाँ हाम्रो यो इर्खुवा खोला जलविद्युत आयोजना, अर्थात् हामीसँग एउटा यहाँ लघु जलविद्युत आयोजना छ, त्यहाँ एउटा काम गर्नुहुने उहाँ हुनुहुन्छ। हामीसँग हाइड्रो पावर छैन नि है, अब केही छैन हाइड्रो पावरको, सबै सामान लग्यो, केही निकाल्नु पाइएन।
छैन छैन, सबै एउटा केही निकाल्नु पाएन।
अब फेरि यो बन्ने सम्भावना छ कि छैन
त्यो अब हजुरहरू त्यो चाहिँ भन्नु सकिनँ मैले।
त्यो भन्न सकिँदैन नि, त्यही ठाउँमा बन्ने सम्भावना छैन होला भूगोल हेर्दाखेरि।
छैन, हजुर छैन।
ल ठिक छ, thank you. साथीहरू, यो हाम्रो एउटा साल्पासिलिछो गाउँपालिका र सडानन्द नगरपालिकालाई जोड्ने एउटा यो मोटरेबल पुल निर्माणाधीन अवस्थामा थियो र यो पुल यही आर्थिक वर्ष 2080-81 मा सक्ने योजना थियो, तर यो पुल पनि अहिले बाढीले के कति सारिदियो, 2 मिटर जति भत्काइदिएको छ हो,
1 मिटर चाहिँ हो।
1 मिटर जति त्यहाँ भत्काइदिएको छ। त्यसतर्फ हामी अब यहाँ जाँदैछौँ, गएर नजिकमा गएर हेरेर हामी देखाउँछौँ तपाईँलाई। ती छेउमा जाउँ, यहाँ तपाईँहरूलाई यो पुलतर्फ यहाँ लाँदैछु। यो पुल हाम्रो निर्माणाधीन एकदम पुल हो। यहाँ चाहिँ खोला यसरी बगेको छ। लु साथीहरू हेर्नुहोस्, यो पुलको अवस्था बाढीले, आज राति आएको बाढीले यसरी यो पुललाई यहाँ ठुलो क्षति बनाइदिएको छ। यो पुल सिधा थियो, यो सिधा पुललाई अहिले यसरी यहाँ बाङ्गो पारिदिएको छ। यहाँ यो बाङ्गो पारेको ठाउँ यहाँ हेर्नुहोस्, यहाँनिर छ यो पुल यसरी सर्यो होइन त, त्यहाँबाट यति थियो, यहाँबाट यसरी पारिपट्टि त्यो सिधा पुल थियो, 1.5 मिटर जति पुल छ यहाँ, 1.5 मिटर है, 1.5 मिटर जति यहाँ पुल यसरी सारिदिएको छ।
अब यस्तो लेभल हुन्छ भने 1 मिटर होइन 1.5 मिटर पो छ, 1.5 मिटर 1.5 मिटर।
यहाँ हेर्नुहोस्, अब यो पुल फेरि पुनः बनाउनको लागि निकै ठुलो सङ्घर्ष गर्नुपर्ने यहाँ देखिएको छ। साथीहरू यो हेर्नुहोस्, यो सबै पुलमाथिबाट यो गडाङ गुडुङ यसरी गएको छ। पक्की पुलमाथि यो बाढी सबै यहाँ बाढी बगेको छ यहाँ यतातिर। र यहाँ यो हेर्नुहोस्, यहाँ ढङ्ग यो पुल यसरी सारेको छ। यो पुल भत्काएर यसको यहाँ काम छैन। अब हेर्नुहोस् त्यति ठुलो क्षति भएको छ तपाईँको यहाँ हेर्नुहोस् भनेर।